अहिले जुन हाम्रो सिमाना मिचेको कुराहरू अत्यन्त चर्चाका साथ आइरहेछ, यसमा हामी आम नेपाली जनताहरू अहिले विरोधमा उभिरहेको छौँ। यो भारतलाई हामीले छिमेकी राष्ट्र मान्दा मान्दै पनि प्रत्येक पटक सीमा मिच्दिएर हामीलाई जुन अन्याय भइरहेछ नेपालमाथि, यो त अन्तर्राष्ट्रिय क्षेत्रमा लानुपर्ने अवस्था छ र यसरी यो सिमाना हाम्रो देशको सिमानालाई मिचिने कार्य हामीलाई कुनै पनि हालतमा सह्य हुँदैन। हामीलाई पेट्रोलियम पदार्थ हामीले भावनीमा पेट्रोलियम पदार्थ निकाल्न नसकेको कारणले आज पेट्रोलियम पदार्थ उसले दियो भने त हामीलाई निःशुल्क दिएको होइन, उसले जे जति निकासा गर्यो हाम्रो लागि आर्थिक रूपमा पैसा लिएर निकासा गरेको छ, हामीलाई फ्रीमा कुनै पनि चिजहरू उपलब्ध गराएको छैन। तर के भयो भने फ्रीमा उसले हामीलाई दास बनाउने जुन एउटा संस्कार सुरु गर्न खोजिरहेको छ भारतले, त्यो दास हुन नेपाली जनता तयार छैनन्। अब यो सिमानाको विषयलाई लिएर भारतले यदि समयमै यो सिमाना समस्यालाई अन्त्य गरेन भनेदेखि भारतले नेपालमा भारत विरोधीहरू कति छन् र के कस्तो अवस्थामा नेपालका नागरिकहरू लाग्छन्, नेपाली जनताहरू आफ्नो सिमानाप्रति कति सचेत छन् भन्ने प्रश्न देख्न सक्छन्, देखाउन सक्छौँ। यो हाम्रो विरोध कार्यक्रम अब देशव्यापी रूपमा फैलिएर गएको छ। यसले भारतलाई एकदम अत्यन्त नराम्रो गर्छ। भारतले यो कुरा बेलैमा याद राखेन भने यो सरकारलाई हामी दबाब दिएर यसलाई अन्तर्राष्ट्रियकरण, यो समस्यालाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि हामी हाम्रो सिमाना, हाम्रा भूमिहरू फिर्ता लिएर छाड्छौँ। यो हाम्रो नेपालीहरूको।
होइन, यो विषय जुन छ अब नेपालका निम्ति अत्यन्तै संवेदनशील विषय। लामो समयदेखि सुगौली सन्धि पश्चात एउटा सीमा व्यवस्थाको हिसाबमा हामी एउटा धारणा बनाएर बसिरहेको होला। पछिल्लो कालमा कालापानीलाई भारतीय नक्सामा समावेश गरेर ल्यायो, अत्यन्त दुःखद कुरा हो। अर्को देशको अस्तित्वमाथि हस्तक्षेप गर्ने कुरा हो। त्यसले गर्दा मेरो कुरा के हो भने यसको सबैभन्दा जिम्मेदार सरकार। सरकारले यो कुरालाई तुरन्त हल गर्नुपर्छ। कूटनैतिक पहलबाट, वैदेशिक तौरबाट भारत हाम्रो असल छिमेकी पनि हो, बसेर हल गर्नुपर्छ। र सरकार चुपचाप बस्यो र यो परिस्थिति देशमा बल्झियो भने भोलि देशभित्र रक्तपात हुने, भोलि जातीय दङ्गा हुने, फेरि एकले अर्कालाई नसहने परिस्थितिको सिर्जना हुन सक्छ। त्यसकारण हाम्रो आग्रह छ सरकारलाई तुरन्तै संवेदनशील भएर यो घटनाको कूटनैतिक समाधान गरेर हल गरेर कालापानीलाई पुरानै हाम्रो नेपालको नक्सामा समावेश गर्नका निम्ति पहल गर्नका निम्ति सरकारलाई आग्रह छ।
अतिक्रमण गरेको छ, जुन दादागिरी देखाएको छ, यो नेपाली जनतालाई कुनै पनि हालतमा सही हुनेवाला छैन र नेपाल सरकारले पनि आफ्नो स्टेप लिन्छ र सम्पूर्ण देशभरि रहेका नेपालीहरू एक भएका छन् र यसमा चाहिँ हामीले कुनै पनि हालतमा इन्डियासँग जतिसुकै ठुलो पावर शक्ति भयो भने हामी झुक्नु हुँदैन र हाम्रो चाहिँ सबै नेपालका सबै नागरिकहरू अहिले एक ठाउँमा भएको अवस्थामा यो चाहिँ हामीले झुक्ने कुनै पनि हालतमा छैन, हामी अगाडि बढ्नुपर्छ।
छ, तर व्यवहारमा त्यो कतै पनि पाइँदैन। सीमा मिचेको त यो सदियौँदेखिको कुरा हो, आजको कुरा होइन। सानो यहाँहरूलाई एउटा निवेदन गरौँ, भारतबाट नेपालमा 300 रुपियाँ तिरेर कुनै पनि गाडी प्रवेश गर्न पाउँछ। नेपालको एम्बुलेन्स जाँदा 6 महिनाको लागि पर्मिसन लिनुपर्छ काठमाडौँ गएर। यहाँबाट मर्न लागेको मान्छे लाँदा पनि पर्मिसन लिनुपर्ने, इन्डिया जाँदा चाहिँ इन्डियाको गाडी चाहिँ बोर्डरमा पैसा तिरेर आउन पाउने। हेर्नुहोस् त यो असमानता। उहाँ भने समान व्यवहार भन्ने, आवाजाहीमा कुनै रोकटोक छैन भन्ने, सबै कुरामा यो मिचा प्रवृत्ति आज होइन उहिलेदेखि देखिया छ। त्यसैले यी सबै कुराहरूमा हामीले।
भारतीय विस्तारवाद मुर्दाबाद भन्थ्यौँ र फेरि पनि त्यो विस्तारवादको नाङ्गो चरित्र भारतले जो प्रदर्शन गरेको छ त्यसप्रति आम नेपाली जनता, आम नेपाली विद्यार्थीहरू र भारतमा रहने न्यायप्रेमी जनसमुदायको समेत त्यसमा समर्थन छैन। त्यसो भइसकेपछि अहिले यो समस्याको समाधान नेपाल सरकारको तर्फबाट वार्ताबाट, कूटनैतिक ढङ्गबाट, संवादबाट समाधान गर्न जरुरी छ। र हामीले भन्ने गरेका छौँ, आम नेपालीहरूको भनाइ एउटै छ, हामीलाई अरू देशको एक इन्च माटोको जरुरी पनि छैन र हामीले एक इन्च माटो छोड्नु पनि हुँदैन, किनकि हजारौँ हजार पुर्खाहरूको रगतले आर्जेको यो मुलुकको माटो सिमानालाई यसरी अन्यायपूर्ण ढङ्गले यो नेपाली भूभागलाई मिच्ने काम जो दिनदाडै भइरहेको छ, यसप्रति आम नेपाली जनता र विश्वभरिका न्यायप्रेमी जनसमुदायको समर्थन हामीमाथि छ। यसकारण आजको यो विरोध र्यालीको जो आयोजना गर्नुभयो नागरिक समाजले।
किन भन्छौँ र के जनताको, भारतीय जनताको विरोध गरेको होइन, भारतीय सरकारको निचाहा प्रवृत्ति हाम्रो जमिनमाथि थिचोमिचो गरेको र त्यो रणनैतिक दृष्टिले, सामरिक दृष्टिले महत्त्वपूर्ण ठाउँ कब्जा गर्नु खोजेको हुँदा यसको विरोध गरेको हो भनेर हामीले सबै जनतालाई प्रश्न पार्नुपर्छ, घर घरमा जन जनमा गएर प्रश्न पार्नुपर्छ। के इटहरीका जनता यति नै हौ, यति नै हौ? निस्किन त यहाँ त हजारौँ निस्किनु पर्ने, किन निस्किएन भन्दाखेरि हामीले खबरै गर्न सकेनौँ। हामीले।